नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। झापाको मेचीनगरमा रहेको 1 अर्ब लगानीको चाउचाउ उद्योगमा आगलागी, उद्योग जलेर नष्ट, 11 घण्टा लगाएर निभाइयो आगो। मुक्त हलियाको व्यवस्थापनमा सरकारी निकायबाटै झेल, भूमि सुधार कार्यालयले दिएको जग्गामा बस्नै नसकेपछि मुक्त हलिया पुरानै ठाउँमा फर्कन बाध्य। पुल तरेवापत भजनी नगरपालिकाद्वारा नागरिकबाट पैसा असुली, पक्की पुल अधुरै छाडेर काठे पुलको भर। र वीरेन्द्रनगरवासीलाई बेउझ्याउने घण्टाघर आफै सुस्तायो, पर्यटनलाई प्राथमिकतामा राखेको कर्णाली सरकारले देखेन घण्टाघरको नाजुक अवस्था। अब न्युज विस्तारमा। झापाको मेचीनगर दुहागढी स्थित एक चाउचाउ उद्योगमा लागेको आगो 11 घण्टापछि निभाइएको छ। चिजबल्स र मगमग चाउचाउ उत्पादन गर्दै आएको मनसा थाई फुड्स उद्योगमा आज बिहान करिब 4 बजे आगो लागेको हो। आगोले उद्योग परिसरमा रहेको कच्चा पदार्थ र मसिन जलेर नष्ट भएको प्रहरीले जनाएको छ। भौतिक संरचना, कच्चा पदार्थ, मसिन सबै जलेकाले अहिले नै क्षतिको पूर्ण विवरण आउन नसक्ने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आगो निभाउन झापा, इलाम, मोरङ, सुनसरीबाट 15वटा दमकल मगाइएको थियो। ती दमकलले निरन्तर प्रयास गर्दा 11 घण्टापछि आगो निभाइएको हो। 75 साल भदौमा झापाकै व्यवसायी बुद्धि घिमिरे, अजय अग्रवाल, ओमप्रकाश अग्रवाल, गणेश प्याकुरेल, परशुराम अग्रवालले 1 अर्ब रुपैयाँ लगानीमा उद्योग सञ्चालनमा ल्याएका हुन्। उद्योग परिसरमा भएको मुख्य 3वटा भवनमध्ये एउटा कार्यालय भवन मात्र आगो लाग्नबाट जोगिएको छ। मुक्त हलियाको व्यवस्थापन गर्ने काममा सरकारी निकायबाटै झेल भएको छ। 15 दलित मुक्त हलिया परिवारको व्यवस्थापनका लागि भूमि सुधार कार्यालयले खोलाको मुखमा दलदल भएको 10 कट्ठा जमिन आफैले किन्यो। त्यसमा घर बनाउनका लागि प्रति परिवार 2.25 लाख रुपैयाँ पनि दियो। तर भूमि सुधार कार्यालयले दिएको सो जग्गामा दलित परिवारले न घर बनाउन सके न त बर्खा कटाउन नै। बर्खामा डुबानका कारण बस्नै नसक्ने भएपछि उनीहरू अहिले पुरानै ठाउँमा फर्किएका छन्।
75 साल जेठमा भूमि सुधार कार्यालयले खोलाको किनारमा सस्तो जमिनलाई महँगोमा खरिद गर्यो। 15 दलित परिवारलाई जमिनको लालपूर्जा र घर बनाउन भन्दै 2.25 लाख रुपैयाँ वितरण गर्यो। कार्यालयको योजना बमोजिम दलित त्यहाँ बस्न मानेनन्, तर कार्यालयले घर नबनाए रकम फिर्ता जाने बताएपछि बाध्य भएर उनीहरूले खोलाकै मुहानमा घर बनाए, तर बर्खामा त्यहाँ टिक्न सकेनन्। बर्खामा बाढी र डुबानले बस्न सक्ने अवस्था नभएपछि उनीहरू पुरानै थलोमा फर्किएका हुन्।
बजेट कम थियो, हाम्रो बजेट थोरै दिएको थियो। एक त बर्खा मासा दिएको, बाटोघाटो नै, बाटोघाटो आउने गाडी मोटर लिएर आउने पनि नै, डबल खर्च भयो हामीलाई। अब टरालीको अलग तिर्नुपर्ने, अब त्यहाँबाट यहाँ इँटा ल्याएको अलग तिर्नुपर्ने, अब त्यो 2 लाखले के हुने थियो।
सडक पहुँच नपुगेको स्थानमा दलित परिवारले पाएको 2.25 लाख रुपैयाँ सामग्री ढुवानीमै सकियो। थप ऋणपान गरेर घर त बनाए, तर बस्न योग्य भएन। बनाइएका घरहरू जीर्ण छन्। भएका झ्यालढोका र इँटा समेत चोरी भएका छन्। घर बनाउन ऋण थपियो, तर बस्न योग्य घर नबनेपछि मुक्त हलिया परिवार पीडामा छन्।
हामीहरूलाई हलिया मुक्ति कमैयाबाट हामीहरूलाई यो लाल पूर्जा पनि दियो सर, होइन? अनि त्यसपछि लाल पूर्जा दिँदाखेरि हामीहरूलाई चाहिँ 2,25,000मा घर बनाऊ भन्ने कुराहरू पनि भनियो सर। अनि यसलाई 2,25,000मा हामीले घर कसरी निर्माण गर्ने भन्दाखेरि पनि हामीहरूलाई कस्तो अवस्था आयो भनेपछि अब दुई किस्तामा यो रकमहरू छुट्याएको थियो र बाटोघाटो नहुँदाखेरि सर हामीले कसरी घर बनाउने भन्ने कुराहरू पनि राख्यौँ। तर यहाँ तपाईँहरूले हेरिसक्नुभयो होला अहिले हामी कसरी त्यहाँ तरेर आएछौँ, होइन सर? अहिले यो जाडोको अवस्थामा यस्तो हालत छ भनेपछि बर्सातको अवस्थामा कस्तो हालत होला सर?
बाटो छैन, खानेपानी छैन, बिजुली छैन। बाह्रै मास पानी जम्ने खोला किनारमा जबरजस्ती घडेरी भिडाएर भूमि सुधार कार्यालयले आफूहरूमाथि झेल गरेको उनीहरूको गुनासो छ। उनीहरूले आफ्नो गुनासो बेलौरी नगरपालिकालाई सुनाए, तर नगरपालिका भने भूमि सुधार कार्यालयले आफूसँग समन्वय नगरेरै अघि बढ्दाको परिणाम भनेर पन्छिन खोज्छ।
तर जग्गा उपलब्ध गराइसकेपछि, घर बनिसकेपछि त्यसपछि नगरपालिकालाई जानकारी भयो र नगरपालिकामा कुनै खालको समन्वय चाहिँ गर्नु भएन त्यति बेला, किनभने निर्वाचन भइसकेको थियो। र जानकारी पाउने बित्तिकै त्यसपछि म उहाँहरूलाई नगरपालिकामै नै बोलाउन लगाएँ र उहाँहरूको 15 घर परिवार जति हुनुहुन्छ उहाँहरूलाई बोलाएर मैले के भन्यो भने उहाँहरूलाई त्यो ठाउँ भनेको किनभने बर्सातमा पानी जम्ने ठाउँ हो, त्यस कारणले गर्दा तपाईँहरू त्यहाँ जग्गा लिनुभयो, भोलि त्यहाँ डुबान हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा यदि त्यो जमिन साँच्चै तपाईँहरूले लिनु भएको छैन, तपाईँहरूको नाममा आउनु भएको छैन भने तपाईँ नयाँ ठाउँ लिनुहोस् है, अर्को ठाउँ चुज गर्नुहोस्। मैले उहाँहरूलाई नगरपालिकै बोलाएर मैले उहाँहरूलाई सुझाव दिएको थिएँ।
दलितको छानो र पेटको मानो भर्ने बहानामा दलितमाथि सरकारी स्तरबाटै अन्याय भएको छ। आफूहरूको न्यायपूर्ण व्यवस्थापन र जग्गा खरिद प्रक्रियामा संलग्नको उचित छानबिन गर्न उनीहरूले माग गरेका छन्। ग्यालेक्सी फोकेका लागि कञ्चनपुरबाट शीतल भट्टको रिपोर्ट।
राष्ट्रिय भूमि आयोग जिल्ला समिति दैलेखले बाढी पहिरो पीडित दलित समुदायलाई लाल पूर्जा दिने भएको छ। 38 वर्षदेखि लाल पूर्जा विहीन 8 नगरपालिका 1 सुकीपिप्लीका दलित समुदायले लाल पूर्जा पाउने भएका हुन्। आयोगका जिल्ला समिति अध्यक्ष नयाँराम थापाले बस्तीमै पुगेर उनीहरूलाई लाल पूर्जा दिने बताएका छन्।
हामी छिटोभन्दा छिटो यो बस्तीहरूमा व्यवस्थित गर्न, उनीहरूलाई पूर्जा हस्तान्तरण गर्न हामी आतुर छौँ। हामी विवेकपूर्ण तरिकाले हामी स्थानीय निकायहरूसँग हिजो आठबिस नगरपालिकासँग छलफल गऱ्यौँ। आज बिहान हामी ठाँटीगाँठ गाउँपालिकासँगको परिवारहरूसँग छलफल गऱ्यौँ।
आयोगका जिल्ला समिति अध्यक्ष आँगनमै आएर लाल पूर्जा दिने बताएपछि उनीहरूमा लाल पूर्जा पाउने आशा पलाएको छ।
हामीले कष्ट दुःख नै काटिएको छ। हामीले यो सरकारले अहिले हामीले हेरेर अब हामीलाई कोही पूर्जा हाम्रो हातमा दिएपछि हाम्रो आत्मा पुरा होला भनी हामी त्यहाँसम्म आशा बोकेका छौँ।
2040 सालमा आएको बाढी पहिरोले घरबारी बगाएपछि उनीहरू सुकुम्बासी बनेका हुन्। तत्कालीन साबिक सातला गाविसको 6मा आएको बाढी पहिरोका कारण विस्थापित भएका दलित बस्तीले भोगचलन गर्दै आएको जमिनमा विवाद भएपछि लाल पूर्जा पाउन सकेका थिएनन्। बाढी पहिरोले घर खेतबारी सबै बगाइदिएपछि दलित बस्तीलाई गाउँकै स्थानीयले सुकीपिप्लीमा बस्ती बसालेका थिए। 21 घरधुरी दलित बस्तीका कसैसँग पनि लाल पूर्जा छैन। कैलालीको भजनी नगरपालिकाले स्थानीयवासीबाट पुल तरे बापत रकम असुल्ने गरेको छ। हुलाकी राजमार्ग अन्तर्गत कन्द्रा नदीमा पुल तरे बापत नगरपालिकाले नागरिकबाट रकम असुल्दै आएको हो। उसले पालिकाभित्रका विभिन्न 3 स्थानमा काठको अस्थायी पुल निर्माण र सञ्चालन ठेक्कामा दिएको छ। ठेकेदारले बनाएको अस्थायी पुलबाट आवतजावत गर्दा पैसा लिइने गरेको हो, जसका कारण नगरपालिका कार्यालयमै आउन पनि लालबोझी लगायत आधा दर्जन गाउँवासीले दैनिक रकम बुझाउनु पर्ने बाध्यता छ।
30 रुपियाँ तिर्नुपर्छ। अब हाम्रो गाउँ स्थान मान्छेलाई त 10 रुपियाँ आउनु जानु लाग्छ होइन, एक टाइमको 20 रुपियाँ भयो, 20 रुपियाँ भयो होइन। अनि सामान हामान भएपछि 40-50 रुपियाँ त्यही लागिहाल्छ।
राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गमा पर्ने कन्द्रा नदीमाथि पक्की पुल निर्माणको काम भने अधुरै छाडिएको छ। 8 वर्ष अघि बन्नुपर्ने पुल अहिलेसम्म नबन्दा लालबोझीवासी समस्यामा परेका हुन्। पक्की पुल नबनेको फाइदा नागरिकबाट रकम असुलेर स्थानीय सरकारले उठाइरहेको छ। कर्णाली प्रदेश सरकारले आन्तरिक एवं बाह्य पर्यटकलाई प्राथमिकतामा राखेको छ। यसको अनुसरण गर्दै स्थानीय सरकारले पनि योजना बनाएका छन्, तर प्रदेश राजधानीमै रहेको पर्यटक स्थल घण्टाघरको अवस्था भने नाजुक छ।
वीरेन्द्रनगरको घण्टाघर बिहानै अलार्मसहित सुर्खेतीलाई बिउझाउने घण्टाघरको घन्टी आफै सुतेको धेरै भयो, कतै र कसैबाट बिउझाइएको छैन। यो घण्टाघरमा जापानबाट ल्याइएका ठूला ठूला चारवटा घडी चार दिशामा जडान गरिएको छ, तर चारवटा समय देखाउँछ। बिग्रेको घडी अहिलेसम्म मर्मत गरिएको छैन। घण्टाघरको भित्री भागमा फोहोरको डङ्गुर छ, बाहिरी संरचना भत्किएका छन्।
मलाई चाहिँ यो एकदम मनपर्छ, राम्रो पनि छ। अनि पहिला चाहिँ यो एकदम राम्रो थियो होइन, अहिले चाहिँ त्यस्तो उनी छैन कि यसको त्यो हुन्छ नि व्यवस्थापन त्यस्तो राम्रो नै छैन अहिले। पहिला चाहिँ एकदम राम्रो थियो, फोहोरहरू थिएन त्यस्तो। अनि पछि एकदम यो खेल्ने खेलाउनाहरू एकदम व्यवस्थापन तरिकाले एकदम व्यवस्थापक उसमा राखेको थियो होइन। अहिले चाहिँ त्यस्तो केही पनि देखेन मैले। म चाहिँ 2 वर्षपछि आएको होइन यहाँ।
सुर्खेतकै आकर्षण घण्टाघर कुरूप बन्दै गएको छ। बाहिरबाट झट्ट हेर्दा राम्रो देखिने घण्टाघरको भित्र पसेपछि दुर्गन्ध र सुक्खा जमिन बाहेक केही देख्न पाइँदैन।
यहाँ पहिलोचोटि आयो हो सुर्खेतमा घन्टाघर भन्ने ठाउँमा पहिलोचोटि आयो हो। यहाँ आएर म चाहिँ अलि त्यस्तै लाग्यो कि यहाँ चाहिँ भन्नुपर्दा यहाँ धेरै समस्या देखियो, घडी बजिरहेको थिएन। अनि यहाँ चाहिँ जति पनि अब थिए नि बनाएको, यो केही पनि नहो के, पुरै भिट्केको, केही पनि नहुने त्यस्तो खालको रहेछ के।
करिब 70,79,000 रुपैयाँ लागतमा 45 सालमा घण्टाघर निर्माण गरिएको हो। वार्षिक 50,000 रुपैयाँ भाडा लिने गरी 2068 साल साउनमा यो निजी क्षेत्रलाई हस्तान्तरण गरियो। व्यवस्थापनमा निजी क्षेत्र र वीरेन्द्रनगर नगरपालिका बीच असमझदारी बढेकाले संरक्षणमा ध्यान नपुगेको हो। कर्णाली प्रदेश सरकारले पार्क र घडी मर्मतमा 45 लाख बजेट विनियोजन गरे पनि खरिद प्रक्रिया सुरु नै नभई बजेट फ्रिज भयो। 10 वर्षे ठेक्का सम्झौता सकिएपछि नयाँ प्रक्रिया सुरु हुने र व्यवस्थापकीय काममा सुधार हुने नगरपालिकाको अपेक्षा छ।
नयाँ पक्षले ठेक्का व्यवस्थापन गरिसक्यो भने उसै मार्फत जोडिने गरेको केही व्यवस्थापन गर्ने चाहिँ सोचमा छौँ। समग्रतामा अब केही छिट्टै नै अब हामी 15-20 दिनभित्रमै चाहिँ घण्टाघरको व्यवस्थापनको पाटोलाई अब अलिकति व्यवस्थित, अलिकति राम्रो र चाहिँ सरसफाइसँगको कुरालाई अगाडि जोडेर चाहिँ लैजान्छौँ।
राजधानी वीरेन्द्रनगर आउने आन्तरिक पर्यटकले यो घण्टाघर हेर्ने रहर गर्छन्, तर व्यवस्थापकीय लापरवाहीले दुर्गन्ध र जीर्ण हुँदा दोहोऱ्याएर पुग्न कोही पनि रुचि देखाउँदैनन्। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट वसन्त भण्डारीको साथमा सुदीप पुरीको रिपोर्ट।
मध्य प्रदेश सरकारले जनयुद्ध दिवसको अवसरमा 10 वर्षे सशस्त्र युद्धको क्रममा ज्यान गुमाएका शहीद परिवारलाई जनही 3 लाख दिने तयारी गरेको छ। मध्य प्रदेश सरकारले पहिलो पटक सशस्त्र युद्धमा ज्यान गुमाएकाका परिवारलाई राहत दिन लागेको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय अन्तर्गतको मधेसी शहीद प्रतिष्ठानले आगामी फागुन 1 गते पहिलो चरणमा जनही 1 लाख र दोस्रो चरणमा 2 लाख गरी जम्मा 3 लाख दिने निर्णय गरेको छ। मन्त्रालयले प्रदेशका 8वटै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्र लेखी सशस्त्र युद्धका क्रममा ज्यान गुमाएकाको तथ्याङ्क यकिन गरेर पठाउन पत्राचार गरेको छ। मध्य प्रदेशबाट करिब 600ले सशस्त्र युद्धका क्रममा ज्यान गुमाएका छन्। यसैगरी मध्य प्रदेश सरकारले जनयुद्ध दिवसको अवसरमा भोलि फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। रौतहटमा सरकारी अस्पतालबाट प्रदान गरिने सेवा भद्रगोल छ। अस्पतालको स्वामित्व स्थानीय निकायमा हस्तान्तरण भएपछि सुधार हुने अपेक्षा गरिएको थियो, तर व्यवस्थापकीय कमजोरीका कारण थप भद्रगोल भएको हो। चन्द्रपुर नगरपालिकामा रहेको 15 शैय्याको चन्द्रनिगापुर अस्पतालमा एक्सरे मसिन बिग्रिएको 4 वर्ष भइसक्दा समेत मर्मत गरिएको छैन। एक्सरे सेवाको लागि बिरामीलाई अन्य अस्पतालमा पठाउने बाध्यता छ। अन्य सेवा समेत प्रभावकारी नभएकाले बिरामी समस्यामा परेका छन्।
बिमा गरेको छु, बिमाको पैसा मैले वर्षभरि तिरिरहेको छु। अब हाम्रो चाहिँ अब यहाँनिर चाहिँ अब बिमा गरेको अनुसार चाहिँ हामीलाई आवश्यकता परेको दबाई चाहिँ बाहिर किन्न जानुपर्ने भइरहेको छ। अब हामीलाई त्यो समस्या पऱ्यो भने हामीलाई चाहिँ समाधान गर्नु पऱ्यो।
दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेकोमा सेवा प्रभावकारी नभएपछि अहिले निकै कम आउने गरेका छन्। अस्पतालबाट सरकारले निशुल्क दिने भनेको 70 प्रकारको औषधि पनि नपाएको सेवाग्राहीको गुनासो छ। अस्पतालका अधिकांश कर्मचारी समयमा नआउने, राजनीतिक दलका आडमा पदमा बसिरहने प्रवृत्तिले समस्या आएको नगरपालिकाको भनाइ छ।
डाक्टरको होइन, अब कर्मचारीको व्यवस्थापन त त्यहाँ भएकै छ होइन। हामीले चाहिँ त्यहाँको व्यवस्थापनमा अब मेयर साहब आफै त्यो अस्पताल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। अब अहिले यतिखेर बैठक पनि भएको छैन, अरू केही त्यहाँका समस्याहरू निस्केको भनेर हिजो थाहा पाइयो। अब यतिखेर मेयर साहब आजसम्म अलिक व्यस्त पनि हुनुहुन्छ, हामी आइतबार फेरि बैठक बस्छौँ र त्यहाँ निस्केका सबै कसले त्यहाँ समस्या बनाएको छ ती समस्या बनाउनेहरूलाई निराकरण गर्दै अब हस्पिटललाई व्यवस्थित हिसाबले अगाडि बढाउनलाई हामी चाहिँ प्रयत्न गर्छौँ।
अस्पतालको अवस्था सुधार्न बैठक बसेर समस्या पहिचानको काम अघि बढाइएको नगरपालिकाले जनाएको छ।
तुलसीपुर उपमहानगरपालिकाको तुलसीपुरमा आगलागीमा परेर मृत्यु भएकाहरूलाई राहत स्वरूप 5 लाख रुपैयाँ दिने भएको छ। तुलसीपुर उपमहानगरपालिकाको 10औं नगरसभाको प्रथम बैठकले तुलसीपुरको इरम फुटवेयर तथा जुत्ता चप्पलको गोदाम घरमा आगलागीमा परेर निधन भएका 12 वर्षका हसन बकस, 15 वर्षका मसिन बकस, 37 वर्षका नजरदिन अली, उनकी छोरी 13 वर्षकी सुजिता खातुन र 6 वर्षका छोरा अबिदिन अलीप्रति दुःख व्यक्त गर्दै क्रिया खर्च स्वरूप प्रति व्यक्ति 1-1 लाख रुपैयाँ दिने निर्णय गरेको हो। साथै बैठकले ठूलो र अग्ला भवनहरूमा लागेको आगोलाई सजिलै नियन्त्रणमा लिनका लागि उच्च प्रविधिको दमकल खरिदका लागि बजेटको व्यवस्था गर्ने पनि निर्णय गरेको छ। आगलागीबाट करिब 7 करोड बराबरको क्षति भएको विवरण पीडितले पेश गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। हुलाकी राजमार्गमा पर्ने कैलालीको कन्द्रा नदीमा पुल निर्माण सुरु भएको 11 वर्षसम्म पनि पूरा भएको छैन। 2 वर्ष 6 महिनाभित्र निर्माण सक्ने गरी 2068 सालमा श्री लामा साल्पा शेर्पा बिरुवा जेबी कम्पनीले यो पुल निर्माणको ठेक्का पाएको थियो। 4 करोड 42 लाख रुपैयाँमा ठेक्का सम्झौता भए पनि ठेकेदार कम्पनी नै अहिले सम्पर्कविहीन छन्।
अनि निर्माण व्यवसायलाई हामीले पटक पटक यो सम्बन्धमा हामीले ताकेता पनि गरिरहेछौँ। पत्र लेख्ने र पत्रिकामा हामीले चाहिँ निर्माण व्यवसायलाई सूचना जारी गरेर काम छिटो सम्पन्न गर्नलाई हामीले ताकेता गरिरहेछौँ। र निर्माण व्यवसाय चाहिँ अब यो सायद केही कारणले हो अलि सुस्त गरिरहेछ र कहिलेकाहीँ सम्पर्कविहीन पनि भएको छ। यसको लागि हामी यसमा लागि परेका छौँ र यो पुसभित्र चैतभित्रमा पुल सम्पन्न गराउनको लागि हामी पहल गरिरहेका छौँ।
हुलाकी निर्देशनालय धनगढीले अन्तिम पटक भन्दै चैत मसान्तसम्म पुल निर्माणको म्याद थपेको छ, तर पुल बन्ने छाँटकाट अझै छैन। म्याग्दीमा सुन्तलाको दाना झर्ने समस्या नियन्त्रण गर्न प्लास्टिकको बोरा प्रभावकारी भएको छ। झरेका दानाको सुरक्षित व्यवस्थापन र खाद्यपासो थापेपछि सुन्तलाको दाना झर्ने समस्या न्यून भएको हो। चाइनिज सिट्रस फ्रुट फ्लाई किराको संक्रमणबाट पाक्ने बेलामा औँसा परेर झरेका सुन्तला बोरामा हालेर सुरक्षित व्यवस्थापन गरिएको छ। यस्तै फ्रुट फ्लाई किरा मार्ने खाद्यपासो प्रोटिन बेट प्रयोगले पनि धेरै सुन्तला जोगाएको छ।
यो यस वर्ष चाहिँ विभिन्न ठाउँका किसानहरूले सुन्तला झर्ने समस्या चाहिँ लगभग केही हदसम्म चाहिँ रोकथाम भइरहेको र किसानहरू यसको रोकथामका लागि चाहिँ सबै एक ठाउँमा जुटेर चाहिँ यो वर्षदेखि चाहिँ लागिरहेका छन्।
पाक्ने बेलामा दाना झर्ने समस्या सुन्तला खेतीमा केही वर्ष यता मुख्य चुनौतीको रूपमा देखिएको छ। म्याग्दीको राखु, मरेक, सुर्के मेला, बरन्जा, भेडाबारी लगायतका स्थानमा 200 बढी सुन्तला बगैँचा छन्। काभ्रेको पनौतीमा लागेको एक महिने मकर मेला आज सकिएको छ। 12 वर्षे मकर मेला माघ 1 गतेबाट सुरु भएको थियो। कोरोना संक्रमण बढेकाले मेला सुरु भएको 16 दिनसम्म भक्तजनको उपस्थिति पातलो थियो। त्यसयता भने भक्तजनको संख्या ह्वात्तै बढेको हो। मेलाको अन्तिम दिन बिहानैदेखि भक्तजन बनेपादेखि पैदलै हिँडेर पनौती पुगेका थिए। मेलाको करिब 1.5 लाख भक्तजनले दर्शन गरेर मकर मेला दर्शन गरेको मकर मेला मूल आयोजक समितिले जनाएको छ। अब ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। झापाको मेचीनगरमा रहेको 1 अर्ब लगानीको चाउचाउ उद्योगमा आग लागि उद्योग जलेर नष्ट, 11 घण्टा लगाएर निभाइयो आगो। मुक्त हलियाको व्यवस्थापनमा सरकारी निकायबाटै झेल, भूमि सुधार कार्यालयले दिएको जग्गामा बस्नै नसकेपछि मुक्त हलिया पुरानै ठाउँमा फर्कन बाध्य। पुल तरेवापत भजनी नगरपालिकाद्वारा नागरिकबाट पैसा असुली, पक्की पुल अधुरै छाडेर काठे पुलको भर। र वीरेन्द्रनगरवासीलाई बिउझाउने घण्टाघर आफै सुस्तायो, पर्यटनलाई प्राथमिकतामा राखेको कर्णाली सरकारले देखेन घण्टाघरको नाजुक अवस्था। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। साँझ 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।